तर्फका उपाध्यक्ष श्री हेमराज ढकालज्यू, काठमाडौँ महानगरपालिका पनि आउनुभएको छैन। सदस्य, हाम्रो निमन्त्रणा स्वीकार गरेर यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण वस्तुगत
सेफ्टीका सामानहरू चाहिँ एमसिसिबी, टिएलसिबी, एमसिबीहरू, त्यसै गरेर मिटर कर्डहरू, फ्यानहरू चाहिँ फ्यानहरू, सिलिङ फ्यान, त्यसै गरिकन
यो अर्किड ब्रान्ड भन्नाले हाम्रो यहीँ
नेपाल
कहाँ
नेपाली।
अतिथिज्यू र अतिथिज्यू, अब हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। नेपाल विद्युत व्यवसाय महासङ्घका उपाध्यक्ष श्री प्रेमबहादुर जीसीज्यूलाई धन्यवाद मन्तव्य राखिदिनमा हार्दिक अनुरोध गर्दछु।
जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव श्री सुरेश आचार्यज्यू, नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक कुलमान हुनुभएको छैन। नेपाल।
म्यानुफ्याक्चरिङ सेक्टरमा पनि यो चाहिँ एउटा चाहिँ कस्तो भन्दाखेरि स्ट्रेन्थ भनेको के हो, इनर्जी भनेको के हो त भन्दाखेरि यही हाम्रो चाहिँ विद्युतीय जुन हाम्रो चाहिँ यो चाहिँ इलेक्ट्रिकल उसमा चाहिँ अब हामीले चाहिँ यो चाहिँ सप्लाई गर्ने, त्यसमा जो चाहिँ हामीले चाहिँ जुन भनौँ न अलि सुचारू रूपले चाहिँ गर्न सक्ने त्यो क्षमतामा अभिवृद्धि गरेर म्यानुफ्याक्चरिङ सेक्टरलाई चाहिँ चाहिने जुन ऊर्जा हो त्यो ऊर्जालाई चाहिँ फुलफिल गर्नुको लागि र त्यसमा पनि अब खास गरेर कम्पोनेन्ट्सहरू जुन यो म्यानुफ्याक्चरिङ सेक्टर्सहरूलाई चाहिँ अगाडि बढाउँदाखेरि र यो चाहिँ विद्युतीय अब जुन यो चाहिँ भनौँ न यो चाहिँ ट्रान्समिसन लाइनदेखि लिएर सबै कम्पोनेन्ट्सहरूमा त्यसमा चाहिँ मेड इन नेपाल, नेपालमै बनेको यो सामग्रीहरू चाहिँ राखेर चाहिँ कम्पोनेन्ट्सहरू राखेर चाहिँ गर्न सक्यो भने चाहिँ त्यसले चाहिँ राम्रो एउटा रिजल्ट दिनेछ भन्ने मलाई लागेको छ। अब अर्को कुरा अब खास गरेर नेपालको अर्थतन्त्रलाई अब यो एउटा चाहिँ लयमा ल्याउनुको लागि यो चाहिँ अहिलेको चाहिँ वर्तमान सरकारले त्यसमा खास गरेर जुन अहिले चाहिँ हामीले चाहिँ एफएनसिसिआईदेखि लिएर च्याम्बरदेखि लिएर सबैको उहाँहरू चाहिँ जुन नेतृत्व उहाँहरूले चाहिँ सम्हालिराख्नु भएको छ यो प्राइभेट सेक्टरको इकोनोमीमा, र उहाँहरूले चाहिँ भन्नुभएका कुराहरूलाई त्यसमा चाहिँ ध्यान दिएर गभर्मेन्टले चाहिँ प्रेजेन्ट गभर्मेन्टले त्यसमा चाहिँ कार्यान्वयन गराएर देखाउनुको लागि त्यसमा चाहिँ हामी चाहिँ एकदम त्यसमा चाहिँ जोड चाहिँ कन्सन्ट्रेट गर्नेछु भन्ने कुरा र त्यसको रिजल्ट केही समयपछि चाहिँ सबैले चाहिँ देख्ने नै छ भन्ने मैले चाहिँ भन्न चाहिँ चाहन्छु। अब लामो कुरा गर्नुभन्दा पनि म खास गरेर तपाईँहरूको यो जुन एक्जिबिसन र चाहिँ जुन सिम्पोजियम छ यो चाहिँ पूर्ण सफलताको कामना गर्दै र फेरि पनि तपाईँहरूको यो चाहिँ जुन लक्ष्य राखेर अब चाहिँ र फेरि पनि तपाईँहरूले भन्नुभयो यो चाहिँ के भन्दाखेरि यो एक्जिबिसन एउटा चाहिँ के छ भन्दाखेरि हलको चाहिँ जुन माग तपाईँहरूले चाहिँ गर्दै आउनुभएको छ, यो चाहिँ अब धेरै सेक्टर्सहरूबाट यो इकोनोमिक एक्टिभिटिजहरू चाहिँ बढ्दै गइसकेपछि त यो त एक्जिबिसन गर्ने थलो त चाहियो नि त। हामी चाहिँ अब भनौँ न धेरै टाढा नगए पनि छिमेकी मुलुकहरूमा हामीले देखिरहेछौँ, कत्रो कत्रो ठुल्ठुलो चाहिँ त्यो एक्जिबिसन यो चाहिँ के छ भन्दाखेरि हल्सहरू चाहिँ अब निर्माण गरेको हुन्छ। भनेपछि अब नेपालले पनि हाम्रो चाहिँ स्केलमा यो चाहिँ आवश्यकता अनुसार जुन तपाईँहरूले चाहिँ भन्नुभएको एउटा चाहिँ आधुनिक यो एक्जिबिसन हल चाहिँ बनाउनुको लागि त्यसमा चाहिँ खास गरेर यो सहरी विकास मन्त्रालय अन्तर्गत नै यो चाहिँ पर्ने भएको पनि कारणले गर्दाखेरि कार्यक्षेत्रमा पर्ने भएको हुनाले त्यसमा अब के कसो गर्न सकिन्छ तपाईँहरूसँग पनि सल्लाह गरेर त्यसलाई चाहिँ अगाडि बढाउने त्यसमा म चाहिँ लाग्नेछु भन्ने तपाईँहरूले चाहिँ विश्वास दिलाउँदै फेरि पनि तपाईँहरूले मलाई चाहिँ निमन्त्रणा गर्नुभयो, त्यसको लागि चाहिँ आयोजक समितिलाई धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको यो चाहिँ जुन प्रयास छ यो प्रयास चाहिँ पूर्ण सफलता मिलोस् भन्ने चाहिँ मेरो शुभकामना साथ मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।
र हाम्रा उपस्थित सम्पूर्ण अग्रजहरू, उपस्थित सम्पूर्ण अवलोकन गर्न आउने दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दै अध्यक्षको आज्ञाले यस फेन इलेक्ट्रोटेकको समुद्घाटन समारोहको कार्यक्रम म प्रेम जीसी विद्युत ज्यू, यस समारोहका प्रमुख अतिथि नेपाल सरकारका उपप्रधान एवं सहरी विकास मन्त्री माननीय श्री प्रकाशमान
म तपाईँलाई अभयको नम्बर पठाउँछु, अभयको नम्बर पठाउँछु, अभयसँग कुरा गर्नु।
लघु विद्युत व्यय उत्पादन सङ्घ, Nepal Society of Electric Engineering, Nepal विद्युत सामग्री उत्पादन सङ्घ, NEVA Nepal Electric Contractors Association, Society of Nepalese Architect लगायत सरकारवालाहरूमा कृतज्ञता भएका Garima Vikas Bank Limited, official insurance रहनुभएका Siddhartha Premier Insurance Limited, official carrier रहनुभएका ग्लोबल कमर्स लजिस्टिक रहनुभएका हेल्थ पार्टनर हेर्जित कार्पेट विशेष धन्यवाद दिन चाहन्छौँ। यस कार स्पोन्सर गर्नुहुने केआइआर केबुल काई उद्योग लिमिटेडका पेमेन्ट पार्टनर सबै आफ्ना नवीनतम उपलब्धिहरूलाई बारे सूचना प्रदान गर्न तथा उपभोक्ता वर्गहरूलाई सम्बन्धित जानकारी उपलब्ध गराउन प्रदर्शन उद्योगी व्यवसायहरूलाई हार्दिक सहयोग उपलब्ध गराउने सबैलाई विशेष धन्यवाद दिन चाहन्छौँ। त्यस्तै फिल इलेक्ट्रिक 2024लाई भव्यताका साथ प्रदान गर्न तथा
स्ट्यान्डर्ड पनि लिइसक्नु भयो है, त्यत्रो
राष्ट्रका नेपाल प्रणालीका अध्यक्ष प्रधान निर्देशकज्यू श्री कमल श्रेष्ठज्यू, फेन इलेक्ट्रो 2024का स्पोन्सरबाट पाल्नुभएका प्रतिनिधिज्यू, विभिन्न जिल्ला फेन इलेक्ट्रो यस संस्कारलाई टाइटल स्पोन्सर गर्नुहुने टाइटल स्पोन्सर टाइगर नेपालका प्रहरीलाई धन्यवाद दिन चाहन्छौँ, विशेष धन्यवाद दिन चाहन्छौँ। यसै साथ यसै गरी प्लेटिन स्पोन्सर गर्ने premier wire and premier wire प्रालीका diamond sponsor गर्ने अन्तिममा फेन इलेक्ट्रोटेक 2024को समुद्घाटन समारोहमा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, आमन्त्रित मानवहरूमा एवं हाम्रा महासङ्घमा सल्लाहकारज्यूहरू एवं पूर्व अध्यक्षहरू, महासङ्घका पदाधिकारीज्यू एवं पूर्व पदाधिकारीज्यूहरू, महासङ्घका संस्थागत एवं एसोसिएट सदस्यहरूका हार्दिक कृतज्ञता व्यक्त गर्दै माननीय उपप्रधानमन्त्री फेन इलेक्ट्रिक 2000 आयोजित गरिएको हलको गेटको